केआईसीले गर्दैछ युके एजुकेसन फेयर। यो सामान्य एजुकेसन फेयर होइन, यो एब्सोल्युटली फाइनल एडमिसन फेयर पनि हो। लास्ट मिनेट हुन्छ नि, सेप्टेम्बर इन्टेकलाई भ्याउनको लागि तपाईलाई जुन जुन युनिभर्सिटीहरूले समयमै एडमिसन दिन्छन्, समयमै तपाईको कास उपलब्ध गराउने प्रतिबद्धता गर्छन्, त्यस्ता युनिभर्सिटीहरूलाई मात्र तपाईले यो जुन 27 मा भेट्न सक्नुहुन्छ केआईसी एभिन्यू लालुपाते मार्गमा। यस, यो आइपिएल भन्दा नि कडा हुन्छ। आइपिएल त 20 ओभर 20 ओभर र 2 ओभर चाहिँ बिस्तारै खेल्छु भन्यो भने 18 ओभर मात्र बाँकी रहन्छ। 18 ओभरमा राम्रोसँग हान्न सकेन भने गयो नि, हैन? हामी फास्ट ट्र्याकमा तपाईलाई अफर लेटर उपलब्ध गराउने, तपाईको प्रोफाइल, प्रेफरेन्स र ब्याकग्राउन्डको आधारमा कुन युनिभर्सिटी, कुन लोकेसन, कति छ त तपाईको बजेट अनि स्कलरसिप तपाईलाई कति चाहिएको छ, अनि यो वेभरको कुरा चल्दैछ नि, इङ्ग्लिस वेभर हुन्छ या हुँदैन, आइएलटीएस गर्दा कस्तो हुन्छ, पिटिई गर्दा कस्तो हुन्छ, कतिले सोचिरहेको छ। आइएलटीएस 6 not less than 5.5 मा चाहिँ मेरो साथी युके गयो, अनि मेरो 54 not less than 52 मा चाहिँ तपाईँ नहुने भन्ने पिटिईमा भन्दाखेरि अनि त्यो चाहिँ कसरी भयो भन्ने पनि प्रश्न होला। 60 चाहिँ कसरी चाहियो त? 60 भनेको त अर्को कन्ट्रीमा त 6.5 भन्दा माथि हो, यहाँ किन 6 मात्र लिन्छ? यस्ता यावत प्रश्नहरू तपाईँ र तपाईँको प्यारेन्ट्ससँग हुन सक्छ। तर यो सबै प्रश्नको हरेक दिन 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 गएर तपाईँले इन्फर्मेसन खोज्न थाल्नुभयो भने त इन्टेक त चिप्लिन्छ। इन्टेक नचिप्लिनको लागि जुन 27 मा फाइनल एडमिसनै गर्नको लागि तपाईँ आउन सक्नुहुन्छ। केआईसी एभिन्यू लालुपाते मार्ग, दिनको 11 बजेदेखि बेलुका 4 बजेसम्म युकेका विभिन्न लोकेसनका प्रतिष्ठित युनिभर्सिटीहरूसँग भेट्ने दिन, एडमिसन गर्ने दिन र फाइनल प्रोसेस सेप्टेम्बर इन्टेकलाई म्याच गर्ने दिन। आउने हैन त केआईसी एजुकेसन फेयर जुन 27 युके एजुकेसन फेयरमा।
KIC Canada Australia हुन्छ बेलायत नि। KIC।